समस्या नै जस्तो लाग्दैन, किनभने बिहे नहुँदै अब त्यो अरू कुरा पनि सोचिँदैन होइन। कहिलेकाहीँ 35 दिन 40 दिनमा हुने, कहिलेकाहीँ 20 दिन 21 दिनमा हुने, तर मैले समस्याको रूपमै दिएन कि। त्यही भएर मसँग समस्या छैन, डिएक्सन मलाई चाहिँदैन, म त्यस्तो हो कि त्यस्तो मान्छे। अलिअलि कस्मेटिक सामग्रीहरू चाहिँ अब यसको लोसनहरू एकदमै राम्रो लाग्छ, लोसनहरू इन्डियाबाट ल्याउने कि त्यो मात्रै मैले प्रयोग गरेँ। अरू खानेकुराहरू मैले प्रयोग नगर्ने, अनि बिस्तारै अथवा जबरजस्ती भनौँ न, बिहे भइसकेपछि त मसँग विकल्पै थिएन, यो बाहेक चिया कफी खाने विकल्पै थिएन। माइतीमा हुँदाखेरि पनि दुध चियाको एडिक्ट हुँदाखेरि पनि घरमा आइसकेपछि यसको विकल्पै थिएन क्या। त्यो हाम्रो घरमा अथवा अरू चिया कफी दिने सिस्टमै नै। अनि यो खाँदा खाँदा अनि मोरिन्जी जुसहरू पहिला मनै नपर्ने, त्यो खाँदाखेरि मेरो पिरियड एकदमै अहिले पनि ठ्याक्कै 28 दिन हो कि 28 दिनमै हुन्छ। त्यस्तो त्यो मैले बेनिफिट पाएँ। बिहे भइसकेपछि सरले सेयर गरेर मेरो मम्मीले ड्रिङ्क्स गर्थ्यो, अनि उहाँले यो कफी ठुलो बच्चा हुँदा लगभग 1-1.5 महिना जस्तो भएको थियो, डक्टरको औषधि नै सुरु गर्नुभएको थियो हामीले बिहे हुँदा। पछि यो खाइसकेपछि त्यो औषधि नै एभोइड गर्न सक्यौँ कि अहिले त्यति पैसा सानो हुँदाखेरि यो भइसकेपछि मलाई एउटा एक लेभलको विश्वास भयो भनौँ। त्यो पछाडि मैले अघिल्लो पटक पनि यहाँ कुरा गरेको थिएँ, मेरो प्रेग्नेन्सीको बेलामा पनि एकदमै कमजोरी हुँदाखेरि होइन, यसको यो स्पाइरुलिनाले मलाई यति धेरै हेल्प गर्यो, मलाई बाँच्नको लागि भन्छु म। त्यतिखेरको लागि चाहिँ मैले आफूले मलाई मेरो हाम्रो नेपाली दाजु स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, उहाँले पटक पटक भाइले चाहिँ उनलाई अपरेसनको लागि तयार गर, पैसा अब कति चाहिन्छ जम्मा गर, जहिले भाइले भेट्दा उहाँको बोली नै त्यही हुन्थ्यो कि मेरो अवस्था देखेर एकदमै विक, खाना केही पनि रुचि नहुने, र स्पाइरुलिना जबरजस्ती जबरजस्ती नै खुवाउनुहुन्थ्यो। त्यसले चाहिँ मलाई म अब देख्नु भएको छ यति सानो वेट हुँदाखेरि पनि एकदमै राम्रो वेट भएको बच्चा मेरो नर्मलै जन्माउन सकेँ। त्यसपछि पनि मलाई अझ धेरै विश्वास भयो। त्योभन्दा पछाडि चाहिँ अब 6 महिना जब बाबु भइसकेपछि हामीले यसको प्रडक्टहरू बच्चालाई खुवाउन मिल्ने जस्तो कोकेट भयो, स्पाइरुलिना भयो, जिएल भयो चाहिँ हामीले 6 महिना पुगेकै दिन उसलाई भात खुवाइ गरेकै दिनदेखि थोरै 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 गरेर उसलाई चाहिँ खुवाउन सुरु गऱ्यौँ। त्यसको रिजल्ट पनि अब कुनै दिन हामीले यसरी यहाँ प्रोग्राममा बच्चालाई ल्याउँला होइन, एकदमै उसको ब्रेनदेखि लिएर उसको बडीदेखि लिएर हरेक कुरामा त्यो झल्किन्छ कि। अब ब्रेनको डेभलपमेन्ट एकदमै राम्रो छ, देख्दा मोटो भाटो छैन तर वेट लियो भने त्यो मोटो भाटो बच्चाको भन्दा एकदम नर्मल छ कि हाम्रो बच्चाको वेट। अब देख्दा सानो सानो भए पनि भर्खर केजी छ, 3 वर्ष पुगेको बच्चा। अनि अब रोगहरू यताउता भन्ने कुरा भगवान्ले नसुरोस् है, अब अहिलेसम्म डक्टरकोमा लगेर हामीले औषधि खुवाउनु परेको छैन। अब त्यो हुनाले पनि अब यो प्रति एकदमै विश्वास जाग्यो कि। अब पेसाले भन्नुहुन्छ भने म यो व्यापार गर्ने यतातिर मेरो त्यो ध्यानै होइन, साँच्चीकै भन्नुपर्दा म सानैदेखि जब गरेँ, मलाई जब नै मनपर्ने, स्टिल मलाई अझै पनि मलाई जब हुन्छ रियल्ली भन्नुहुन्छ भन्दाखेरि। तर म स्वास्थ्यको दृष्टिले यसलाई चाहिँ एकदमै माया गर्नुपर्छ भनेर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। किनभने अब जसले मलाई जब मनपर्छ, ठिक छ, म पैसा कमाउनको लागि म जब नै गरौँला, तर स्वास्थ्यको दृष्टिकोणले म यो कहिल्यै छोड्न सक्दिनँ भन्ने चाहिँ मेरो जसले चाहिँ मेरो करियर पनि यसमै बनाउँछु भन्ने छ भने यसमा समृद्धि पनि छ। अब यहाँ हाम्रो बस्नुभएको सबैजना सरहरू, इभन मेरो हस्बेन्ड होइन, उहाँहरूले आफ्नो करियर नै यसमा देखेर लामो समयदेखि यसमा अब मेहनत गरेर अहिलेसम्म पनि यसमा लागिरहनु भएको छ। उहाँहरूले त आफ्नो करियर देख्नुभयो पनि भयो, हामीलाईसम्म हामीले कहिल्यै कल्पना नगरेको ठाउँमा मैले जति धेरै पैसा कमाए पनि म नेपाल र इन्डियाभन्दा बाहिर कहिल्यै घुम्न गएको थिइनँ। यसको कारणले, हस्बेन्डले गर्नुभएको कारणले म 6-7 वटा देश घुम्ने मौका पाएँ। करियर बनाउन चाहनेको लागि पनि यसमा एकदमै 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 अथाह स्थान छ कि। त्यसैले हामी अब यसको तिनवटा एउटा मोटो छ नि त, स्वास्थ्य, समृद्धि र खुसी। पहिलो प्रायोरिटी हामीले स्वास्थ्यलाई नै दियौँ। मैले आफूले भोगेको अनुसार चाहिँ स्वास्थ्यलाई नै दियौँ। स्वस्थ बनियो भने त्यो समृद्धि यहीँबाट यसमा करियर अगाडि बढाएर पनि सकिएला, अन्यत्रबाट पनि सकिएला। यसमै बढाउनको लागि पनि यसमा एकदमै स्थान छ। होइन मलाई यसमा बिजनेस गर्नु छैन, म स्वास्थ्य मात्रै बढाउँछु भने पनि एकदमै राम्रो छ। अब पैसा कमाएर यसमा हामीले मेम्बरै नभए पनि नेपालमै किन्न पनि सकियो। होइन पैसा सँगसँगै म समृद्धिको लागि पनि यसलाई नै मेरो आफ्नो करियर बनाउँछु भने पनि यसमा त्यो दुइटा आएपछि त अटोमेटिक खुसी त आइ नै हाल्छ नि। पैसा पनि छ, स्वास्थ्य पनि छ भने हामीलाई के चाहियो होइन? त्यसैले स्वास्थ्य र समृद्धिको लागि खुसी अटोमेटिक आउँछ, त्यो चाहिँ अब भन्नै पर्दैन। स्वास्थ्य र समृद्धिको लागि चाहिँ हामी सबैले डिएक्सनलाई अपनाऊ, स्पेसल्ली स्वास्थ्यको लागि चाहिँ अपनाऊ। अब एउटा हामी तपाईँ हामीले अलिकति पछि चिन्ने मौका पाए, अब हजुरहरूलाई पहिले पनि होला। अब अहिले भर्खरै जन्मिँदै गरेको बच्चा अथवा नजन्मेर आमाकै पेटमा पनि प्लिज त्यसको लागि चाहिँ गर्वै।
खुट्टा फलाउँदासम्म बच्चालाई चाहिँ उसले पचाउन सक्ने, अब नपचाउने यसमा केही भन्दैन, उसले पचाउन सक्ने जति यसको प्रडक्ट एकदमै युज गराउनु, त्यसले हाम्रो बच्चाको बेस बनाउँछ। त्यति चाहिँ म एकदमै यहाँलाई मेरो अनुभवको आधारमा पनि भनेको पहिला सुनेको थिएँ मैले, त्यही पोषणकै प्रोजेक्टमा 5 वर्ष काम गरेर त्यो मानसिक विकासको कुराहरू थाहा पाएँ। त्यसपछि त्यसको परीक्षण हामीले हाम्रै बच्चामा गऱ्यौँ होइन। तब हाम्रो बच्चा पेटमा आएदेखि 2 वर्षसम्म त्यसको प्रतिफल अहिले हामीले स्कुलमा अहिले अघि भर्खरै पनि हाम्रो यहाँ कुरा भइरहेको थियो, हामीले बच्चाको त्यो केही नसिकाउँदा पनि उसले जानेको कुराहरू देखेर हामीले चाहिँ त्यो रिजल्ट अहिले पाइरहेछौँ कि त्यसको रिजल्ट अझै पाउन बच्चा अब लामो समयसम्म उसको त्यो डे बाई डे एक्टिभिटिजहरू कसरी बढ्छ त्यो अब हामीले देख्छौँ नै। त्यसैले पनि हामी चाहिँ योसँग एकदमै क्लोज हौँ, यसलाई बुझौँ, चिनौँ होइन, हल्लाको पछि नलागौँ। मेन कुरा चाहिँ आफूले प्रयोग नगरिकन बुझिँदैन। बजारमा त के अरे दोष देखाउनेहरूले त चन्द्रमामा पनि दोष देखाउँछन् होइन, र त्यो पनि नराम्रो छ भन्छन्, यसमा पनि दोष देखाउलान्। तर ठिक छ, मैले भन्छु, मैले भनेको कुरा हजुरले पनि यो राम्रो छ खानु भनेपछि खानु नै मैले भन्दिनँ, तपाईँ विचार गर्नु, पढ्नु, यसको बारेमा अध्ययन गर्नु, आफूले प्रयोग गर्नु। तपाईँलाई साँच्चीकै नराम्रो लाग्यो, तपाईँको स्वास्थ्यलाई साँच्चीकै नराम्रो छ भने तपाईँले यसको बारेमा अरूलाई भन्न जरुरी नै छैन कि। तर हल्लाको पछि लागेर ए फलानाले यस्तो भन्थ्यो भनेर यो प्रयोग गर्दै पनि नहिँड्नु, फलानाले यस्तो भन्छ भने यो फाल्दै गयो तत्याउँदै पनि नहिँड्नु। र मेरो एकदमै रिक्वेस्ट, अब हजुरहरूले पनि हजुरहरू त अब यहाँ सबै एकदम सकारात्मक माइन्ड भएरै आउनुभएको छ, हल्लाको पछि लागेर नकारात्मक कुरा गरिदिएर होइन, कोही गर्छु भनेर आउने, कसैलाई यसले जीवनै दिएको छ भने उसको अगाडि गएर हामीले नकारात्मक कुरा गर्ने बित्तिकै के हुन्छ भन्नु त? मलाई नै जीवन दिएको छ, मेरो अगाडि आएपछि नै यसको बारेमा नकारात्मक कुरा गऱ्यो भने मलाई कस्तो हुन्छ? त्यसैले नकारात्मक कुरा गर्नभन्दा अगाडि पहिला चाहिँ आफूले परीक्षण गरौँ, आफूलाई जे लाग्छ त्यही विषयमा चाहिँ अगाडि बढौँ भनेर यहाँलाई मेरो पोषणको अनुभव यति नै भयो। हस्, धन्यवाद, thank you.
जोरदार ताली म्याडम।